फागुन महिनाभरि गणना हुन्छ, चैत्रको पहिलो हप्तातिर संसदको बैठक बस्छ ज्येष्ठ सदस्यको सभापतित्वमा। त्यस पछाडि नयाँ सभामुख चयन हुने, नयाँ सरकार बन्ने, सरकार मन्त्रीमण्डलले पूर्णता पाउने गर्दा गर्दै 83 सालको नयाँ वर्ष आइसक्छ। 83 सालको नयाँ वर्ष आइसक्दै गर्दा नेपाली काङ्ग्रेस पार्टी नियमित महाधिवेशनको चरणमा प्रवेश गरिसकेको हुन्छ। नियमित महाधिवेशन गरिसक्दा नसक्दा दसैँ तिहार आइसक्छ। दसैँ तिहार आइसकेर विदा गरिसक्दा नसक्दा 84 सालको वैशाखको निर्वाचन घोषणा भइसक्छ, स्थानीय तहको निर्वाचन। 84को मङ्सिरमा प्रदेशको निर्वाचन। त्यो बेलामा हाम्रो सोच के छ? त्यो बेलामा कसैले म उम्मेदवार बन्छु भनेर टिकट लिनका लागि काठमाडौँतिर यसो गरेर हेर्नु पर्दैन। अहिलेदेखि नै लाग्नुहोस् गाउँमा, तिनवटा उम्मेदवारको काँधमा होइन, तपाईँको काँधमा छ जित्ने जिम्मेवारी। लाग्नुहोस्, लाग्दै गर्दा यो सोचेर लाग्नुहोस्, अब हामीले बनाएको कुरा बमोजिम व्यवस्थित ढङ्गले पार्टीलाई लिएर जान सकियो भने अब घोराईको 1 नम्बर वार्डमा कसले टिकट पाउने भन्ने कुरो जिल्ला सभापतिले होइन, घोराईकै 1 नम्बर वार्डका क्रियाशील सदस्यहरूको मतले निर्णय गर्छ। मेयरमा कसलाई मतले क्रियाशीलले निर्णय गर्छ, प्रदेशका उम्मेदवार प्रदेशकै साथीहरूबाट निर्णय गर्छ। त्यसैले आउनुहोस्, मैदानमा आउनुहोस्, सबै आउनुहोस्। को को वार्डमा लड्न चाहनुहुन्छ, प्रदेशमा लड्न चाहनुहुन्छ, आज यो बेलामा डट्ने बेलामा, भिड्ने बेलामा हामी अनुपस्थित हुने, कसलाई के कुरामा गुनासो छ गुनासो सम्झेर बस्ने, तिनवटा उम्मेदवारलाई परिणाम ल्याइसकेर जितेको सांसदहरू लिएर आफ्नो वार्डमा जाँदै गर्दाखेरि परिणाम ल्याउन सजिलो हुन्छ भन्ने कुरो अहिले नबुझिदिने, अनि एकैचोटि पछाडि उम्मेदवार बन्नतर्फ लाग्दै गर्दा क्रियाशीलबाट चयन हुने कुरामा तपाईँ छुट्न सक्नुहुन्छ, कोही साथी छुट्न सक्नुहुन्छ। त्यसैले त्यो साथी नै आउनुहुन्छ जो मैदानमा चाहिँ डटेर भिडेर लागेर जानुहुन्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको प्रत्येक साथीलाई आग्रह छ, अब आउँदै गरेको महाधिवेशन पनि हाम्रो चलन के छ भने अब कतिपय जिल्लामा हुन्छ, यता त्यस्तो छ कि छैन थाहा।